नमस्कार साथीहरू, आज चाहिँ हामी यस भिडियो अन्तर्गत रहेर चाहिँ जनावरहरूको चाहिँ भाइटलहरू लिने भनेको चाहिँ उसको तापक्रम कति छ, टेम्परेचर कति छ, त्यस्तै गरेर उसको चाहिँ मुटुको हार्ट रेट कति छ लिने, त्यस्तै गरेर यसको चाहिँ पल्स रेट कति छ लिने, त्यस्तै गरेर यसको चाहिँ म्युकस मेम्ब्रेनहरू कस्तो छ, अनि त्यस्तै गरेर यसको चाहिँ रुमिनल मोटिलिटीहरू कस्तो छ, त्यो बारे चाहिँ आज हामी यस भिडियो अन्तर्गत जानेछौँ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र सबैभन्दा सुरुमा चाहिँ हामीले चाहिँ सुरुमा चाहिँ टेम्परेचर चेक गर्न सिक्छौँ है। र टेम्परेचर चेक गर्नको लागि चाहिँ हामीले के लेख्छौँ भन्दाखेरि अब नर्मल्ली हामीले डिजिटल थर्मोमिटर लिन्छौँ। यसरी चाहिँ सुरुमा डिजिटल थर्मोमिटर लिनुहोस्। थर्मोमिटर लिइसकेपछि चाहिँ यसलाई चाहिँ अब जनावरको चाहिँ हामीले जनरली टेम्परेचर लिने भने कहाँबाट लिन्छौँ भन्दाखेरि रेक्टमबाट लिन्छौँ है, मलद्वारबाट लिन्छौँ। र टेम्परेचर लिनभन्दा पहिले चाहिँ सबभन्दा सुरुमा चाहिँ के गर्नु होला भन्दाखेरि थर्मोमिटरलाई स्पिड लगाएर अथवा अरू कुनै डिसइन्फेक्टेन्ट लगाएर चाहिँ पुस्नु होला है। ल, यसरी हामीले पुछ्छौँ। पुछिसकेपछि चाहिँ यसलाई हामीले बिस्तारै यसरी मलद्वारबाट है, सुरुमा मलद्वारमा सुस्त सुस्त घुमाई घुमाई यसरी छिराउँछौँ र एउटा कुनै भित्तातिर चाहिँ एउटा वालतिर, रेक्टम वालतिर चाहिँ हामीले यसलाई टसाएर एकछिनसम्म राख्छौँ है। बिहानमा लिँदा र बेलुकीमा लिँदा फरक पर्न सक्छ। त्यस्तै गरेर चाहिँ गर्मीयाममा चाहिँ टेम्परेचर थोरैभन्दा अलिकति बढी हुनसक्छ, त्यो चाहिँ हामीले ख्याल गर्नुपर्छ है। हामीले क्याटलमा चाहिँ नर्मल टेम्परेचर भनेको 101.5 सम्म हुन्छ, त्यस्तै गरेर भैँसीमा चाहिँ 101 सम्म हुन्छ। तर गर्मी मौसममा चाहिँ यो टेम्परेचर अलिकति एक डिग्री फरेनहाइट, 2 डिग्री फरेनहाइट बढ्न सक्छ है। त्यसमा चाहिँ खासै आत्तिनु पर्दैन, यो मौसमले पनि गर्दाखेरि बढेको हुन्छ।
यदि गोठमा अरू पनि जनावर छन् भने अरूको पनि टेम्परेचर लिएर हामीले कन्फर्म गर्नुपर्दछ।
ल, यसरी चाहिँ अब थर्मोमिटर कराउँछ, कराइसकेपछि चाहिँ यसको टेम्परेचर कति आएको रहेछ भनेर चाहिँ हामीले यसरी टेम्परेचर लिन सक्छौँ। यसलाई टेम्परेचर आइसकेपछि यसलाई फेरि पुस्नु होला र यसलाई आफ्नो नर्मल ठाउँमा राख्नु होला। जनावरलाई चेक गर्न जाँदैछौँ भने चाहिँ के गर्नुपर्छ भन्दाखेरि सबभन्दा सुरुमा टेम्परेचर लिनुपर्छ है। यदि मानौँ जनावरलाई कुनै भित्र इन्फेक्सन भएको छ भने चाहिँ के हुन्छ भन्दा उसको टेम्परेचर बढ्छ, तापक्रम बढ्छ। त्यति बेला बुझ्नुपर्छ कि जनावरमा केही समस्या छ, उसलाई चाहिँ इन्फेक्सन भएको छ भन्ने कुरा बुझ्नुपर्छ है। त्यसै गरेर अरू तमाम चिजहरूमा चाहिँ यो टेम्परेचर बढ्ने गर्छ, त्यसै कारणले गर्दाखेरि टेम्परेचर लिनु अति नै आवश्यक हुन्छ। त्यसै गरेर चाहिँ यदि जनावर जति छोटो छ उसमा चाहिँ 1 डिग्री फरेनहाइट चाहिँ टेम्परेचर बढी हुन्छ है, ठुलोभन्दा सानोमा टेम्परेचर अलिकति बढी हुन्छ। त्यसै गरेर चाहिँ मेलभन्दा फिमेलमा, भालेभन्दा पोथी जनावरमा के हुन्छ भन्दाखेरि टेम्परेचर अलिकति बढी हुन्छ। यदि जनावर प्रेग्नेन्ट छ भनेको गर्भवती छ भने पनि त्यो बेलामा पनि टेम्परेचर के हुन्छ भन्दाखेरि अलिकति नर्मलभन्दा बढी हुन्छ है। त्यसमा चाहिँ थोरै टेम्परेचर बढी भयो भनेर आत्तिहाल्नु चाहिँ पर्दैन। अब त्यसपछि चाहिँ हाम्रो अर्को इम्पोर्टेन्ट कुरा भनेको के हुन्छ भन्दाखेरि यसको चाहिँ हार्ट रेट लिने, मुटु कतिको के छ, मुटुले कसरी काम गरिरहेछ भनेर लिनलाई हामीले हार्ट रेट लिन्छौँ है। हार्ट रेट लिनको लागि चाहिँ हामीले के युज गर्छौँ भन्दाखेरि स्टेथोस्कोप युज गर्छौँ। यसलाई चाहिँ हामीले यसरी कानमा लगाएर यसलाई चाहिँ हाम्रो चेस्ट पिस भन्छ। र यो चाहिँ हाम्रो जनावरको चाहिँ अब जनरली हार्ट भनेको चाहिँ तलपट्टि मिड मेडिस्टिनियम स्पेसमा हुन्छ र तलपट्टि हार्ट हुन्छ है। र हार्ट चाहिँ अलिकति लेफ्ट साइडतिर अलिक बढी टिल्ट भएको हुन्छ, त्यही भएर चाहिँ हामीले चाहिँ यता लेफ्ट साइडतिर चाहिँ यसरी यो एल्बोको साइडको यो तलपट्टि चाहिँ हामीले चेस्ट पिस राखेर चाहिँ हार्ट रेट लिन्छौँ है। अब हार्ट रेट चाहिँ हामीले चाहिँ मिनटमा लिन्छौँ। अब जनरली एनिमलको हार्ट रेट भनेको कति हुन्छ भन्दाखेरि क्याटलको हार्ट रेटको कुरा गर्नु पर्दाखेरि 50 देखि 60 प्रति मिनट चाहिँ यसको के हुन्छ भन्दाखेरि हार्ट रेट हुन्छ। तपाईँले स्टेथोस्कोप लिनुहोस्, त्यसै गरेर मोबाइलमा टाइमर लिनुहोस् र तपाईँले यसरी राखेर टाइमर अन गर्नुहोस्।
यो टेम्परेचर, हार्ट रेट अथवा पल्स रेट अरू सबै भनेको चाहिँ जनावर शान्त भएको बेलामा मात्रै लिनुपर्छ। यदि जनावर भर्खर दौडेर आएको छ अथवा जनावर एक्साइटेड भएको छ, उफ्रिरहेको छ भने त्यस्तो बेला हामीले चाहिँ लिनु हुँदैन है। त्यस्तो बेला लियो भने चाहिँ हाम्रो चाहिँ रिडिङ चाहिँ गलत आउँछ।
ल, अब चाहिँ 30 सेकेन्डमा चाहिँ लगभग हाम्रो 33 जति आएको छ भनेको चाहिँ त्यो भनेको 1 मिनटमा कति हुन्छ भन्दा 66 जति चाहिँ हुन्छ। त्यो भनेको चाहिँ अब यो गर्मी मौसममा चाहिँ अलिकति हार्ट रेट बढी हुन्छ, त्यो भनेको नर्मलै हुन्छ है। ल, अब यसपछि चाहिँ हामीले अर्को के लिन्छौँ भन्दाखेरि पल्स रेट लिन्छौँ है। अब पल्स रेट भनेको के हो भन्दाखेरि चाहिँ जब मुटुले चाहिँ रगतहरू चाहिँ पम्प गर्छ, पम्प गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि आर्टरी र भेन भन्ने हुन्छ। त्यो आर्टरीमा चाहिँ कति, आर्टरीको वालमा चाहिँ कति प्रेसर भन्ने परेको छ भन्ने चाहिँ नाप्ने के भनेको के हो भन्दाखेरि पल्स रेट हो है। अब यो हामीले जनरली पल्स रेट चाहिँ कहाँबाट हेर्छौँ भन्दाखेरि यसको चाहिँ पुच्छरबाट हेर्छौँ है। ल यहाँ हेर्नुहोस्, यसमा चाहिँ के हुन्छ भन्दाखेरि हुन्छ, यसमा चाहिँ हेर्छौँ।
मिडल कोक्सियल आर्टरी
अब हामीले चाहिँ के गरौँ भन्दाखेरि यदि यो रेक्टमबाट चाहिँ 10 सेन्टिमिटर यता अथवा एक हात चाहिँ यतातिर हामीले यतापट्टि तपाईँले फिल गर्न सक्नुहुन्छ, यसरी हात राख्नु। ल, अब यति जानिसकेपछि अब हामी चाहिँ यसको चाहिँ रुमिनल मोटिलिटी हेर्छौँ है।
रुमिनल मोटिलिटी भनेको कस्तो भन्दाखेरि यो जनावरमा चाहिँ के हुन्छ भन्दाखेरि यसको पेट भनेको चार प्रकारको पेट हुन्छन्, रुमेन, रेटिकुलम, ओम्याजम र एबोम्याजम हुन्छ है। र यो रुमेन चाहिँ के गर्छ भन्दाखेरि प्रत्येक मिनट चाहिँ के हुन्छ भन्दा त्यसमा कन्ट्र्याक्सन हुन्छ, त्यसमा चाहिँ एउटा वेभ आउँछ है। त्यो चाहिँ वेभ चाहिँ हामीले कसरी थाहा पाउँछौँ भन्दाखेरि यो चाहिँ फ्ल्याङ्क रिजन अथवा लेफ्ट पारालम्बर फोसामा चाहिँ हामीले एउटा मुड्की बनाएर यसरी मुड्की राख्छौँ है। मुड्की बनाएर हामीले हेर्छौँ। ल, एक मिनट भइसक्यो, यसमा चाहिँ एकचोटि चाहिँ आइसकेको छ है। अब यो भनेको नर्मल हुन्छ। अब यदि चाहिँ रुमिनल मोटिलिटी भएन, यदि इम्प्याक्सनको केस छ, यदि टिम्प्यानीको केस छ भने चाहिँ त्यो रुमिनल मोटिलिटी चाहिँ हुँदैन है। यदि जनावरले खाइरहेको छैन भने चाहिँ यदि हामीले के गर्नुपर्छ भन्दा सुरुमा चाहिँ रुमेन मोटिलिटी चेक गर्नुपर्छ है। ल, अब चाहिँ यसपछि हामीले के गर्छौँ भन्दाखेरि म्युकस मेम्ब्रेन चेक गर्छौँ है। म्युकस मेम्ब्रेन भनेको चाहिँ हाम्रो यो आँखापट्टिको, त्यस्तै गरेर चाहिँ गिजाको, त्यस्तै गरेर पछाडिपट्टि चाहिँ रेक्टमको, त्यस्तै गरेर भेजिनाको चाहिँ मलद्वारको, त्यस्तै गरेर यतापट्टिको चाहिँ हामीले म्युकस मेम्ब्रेन हेर्छौँ है। यदि चाहिँ जनावरको चाहिँ के छ भन्दाखेरि जन्डिस भएको छ भने के हुन्छ, त्यो ठाउँमा पहेँलो पहेँलो भएको हुन्छ। यदि खुन कम भएको छ भने त्यहाँ सेतो भएको हुन्छ है। त्यही भएर चाहिँ हामीले यसको म्युकस मेम्ब्रेनहरू चेक गर्नुपर्छ। अब यसरी हामीले त्यस्तै गरेर ल, यो पिङ्क छ भनेको नर्मल छ भनेको है। यस्तै गरेर पछाडिपट्टि हामीले भेजाइनल, त्यस्तै गरेर चाहिँ रेक्टलहरू हेर्छौँ है। ल, यो सबै ठिक छ। यसपछि हामीले अर्को के हेर्छौँ भन्दाखेरि लिम्फ नोड हेर्छौँ है। लिम्फ नोड भनेको कस्तो भन्दाखेरि हाम्रो शरीरमा एउटा चाहिँ रक्त सञ्चार गर्ने प्रणाली छ, अर्को भनेको के छ भन्दाखेरि लिम्फ फ्लो हुन्छ। यदि लिम्फ नोडको महत्त्व के हुन्छ भन्दाखेरि यदि इन्फेक्सन भएको छ भने के हुन्छ भन्दाखेरि त्यो लिम्फ नोडहरू सुन्निएको हुन्छ है। र नर्मल्ली हामीले चाहिँ जनावरमा लिम्फ नोडहरू कहाँ कहाँ छाम्छौँ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, एउटा भनेको हामीले गालामा, यसलाई भन्छ सब म्याक्सिलरी अथवा सब म्यान्डिबुलर चाहिँ लिम्फ नोड हुन्छ यहाँपट्टि। यहाँ चाहिँ हामीले यहाँ सुन्नु, अब यो नर्मल कन्डिसन छ भने चाहिँ यो चाहिँ ठुलो हुँदैन, हामीले फिल नगर्न सक्छौँ। यदि जनावरलाई इन्फेक्सन भएको छ, यहाँ वरिपरि कतै इन्फेक्सन भएको छ भने त्यो चाहिँ सुनेर एकदम ठुलो भएको हुन्छ है। हामीले चाहिँ यो रिजनमा चाहिँ हामीले सब म्याक्सिलरी अथवा म्यान्डिबुलर लिम्फ नोडहरू चाहिँ पाल्पेट गर्न सक्छौँ है। त्यसै गरी यो कानको मुनि चाहिँ हामीले चाहिँ प्यारोटिड लिम्फ नोड भन्ने हुन्छ, यो चाहिँ हामीले यहाँ कानको ट्याक्क मुनिपट्टि चाहिँ हामीले यो फिल गर्न सक्छौँ। त्यसै गरेर अर्को आउँछ चाहिँ प्री स्क्यापुलर भन्ने हुन्छ है। यो भनेको के हो भन्दा स्क्यापुलाको रिजन हो। यसको अगाडिपट्टि चाहिँ हाम्रो यतापट्टि हाम्रो के हुन्छ भन्दाखेरि प्री स्क्यापुलर लिम्फ नोड हुन्छ है। हामीले चाहिँ यहाँ पनि छामेर त्यो लिम्फ नोड पत्ता लगाउन सक्छौँ। ल, त्यस्तै गरेर अर्को आउँछ भन्दा के हुन्छ भन्दाखेरि प्रिफ्युमोलर भनेको चाहिँ यो चाहिँ फ्युमर बोन भयो भने फ्युमर बोनको ट्याक्क अगाडिपट्टि यहाँ पनि के हुन्छ भन्दाखेरि अर्को लिम्फ नोड हुन्छ। हामीले चाहिँ यहाँ पनि यसरी छामेर पत्ता पाउन सक्छौँ। र चाहिँ यो एनिमल बडीमा चाहिँ फिमेलको केसमा चाहिँ सबैभन्दा ठुलो चाहिँ लिम्फ नोड भनेको के हुन्छ भन्दाखेरि सब म्यामरी हुन्छ है। त्यो भने कहाँ हुन्छ भन्दाखेरि तपाईँले ठ्याक्क यसको यो जक्सनमा चाहिँ लिम्फ नोड हुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि बडीको सबैभन्दा ठुलो लिम्फ नोड है। यदि चाहिँ जनावरलाई मास्टाइटिस भएको छ भने हामीले यो छामेर पनि थाहा पाउन सक्छौँ है। त्यो चाहिँ सुन्निएको हुन्छ, त्यो चाहिँ यो रिजनमा हुन्छ। ल, यो चाहिँ भयो लिम्फ नोडको कुरा। अब लास्टमा अर्को छ के छ भन्दाखेरि हाइड्रेसन स्ट्याटस भनेको चाहिँ जनावरले कतिको पानी खाएको छ, उसको शरीरमा पानी कतिको छ भनेर चेक गर्नको लागि हामीले के गर्छौँ भन्दाखेरि स्किन टेस्ट गर्छौँ है। स्किन टेस्ट भनेको कस्तो भन्दाखेरि हामीले स्किनलाई समात्छौँ, स्किनलाई तान्छौँ, तानेपछि चाहिँ त्यो स्किन चाहिँ कति समयमा चाहिँ फेरि आफ्नो नर्मल स्टेटमा गयो भन्ने चाहिँ हामी चाहिँ हाइड्रेसन स्ट्याटस चेक गर्छौँ है। यसको लागि चाहिँ नर्मली हामीले कहाँको छाला तान्छौँ भन्दाखेरि जहाँको छाला चाहिँ एकदम लुलो छ, त्यति धेरै टाइट छैन, त्यो ठाउँ तान्छौँ है। तपाईँले यहाँ घाँटीको छाला हेर्न सक्नुहुन्छ, यो चाहिँ नर्मल छ। त्यसै गरी आँखा माथिको यो छाला पनि के छ, नर्मल छ। यस्तो ठाउँमा चाहिँ हामीले वाटर कति लेभल कतिको छ भनेर चेक गर्छौँ है। अब यहाँ हेर्न सक्नुहुन्छ, मैले तान्दा बित्तिकै लगभग यो एक सेकेन्डमा नै गएको छ भनेको चाहिँ यसमा चाहिँ वाटर लेभल ठिक छ, यो जनावरले प्रशस्त पानी खाएको छ भन्ने बुझिन्छ है। यदि चाहिँ स्किन तानेको 2 सेकेन्डभित्रमा चाहिँ त्यो आफ्नो ठाउँमा पुग्छ भने त्यो के हो, त्यो चाहिँ नर्मल कन्डिसन हो है। यदि 2 भन्दा बढी समय लाग्छ भने के हो भन्दाखेरि त्यो एनिमलमा चाहिँ डिहाइड्रेसन भएको छ, उसको शरीरमा पानी कम छ भन्ने कुरा बुझिन्छ है। यसरी चाहिँ हामीले जनावरको चाहिँ नर्मल कन्डिसनमा के के छ, कस्तो छ भनेर चाहिँ यो भाइटलहरू चाहिँ हामीले चेक गर्न सकिन्छ। ल, तपाईँले आजको भिडियो कस्तो लाग्यो, भिडियोको तलपट्टि कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला र यस्तै भिडियो हेर्नको लागि यो भिडियोलाई सेयर गर्नुहोस्, हाम्रो पेजलाई चाहिँ लाइक गर्नुहोस्, त्यसै गरेर च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस्। तपाईँहरूको पनि केही जनावर सम्बन्धी केही समस्या छ, तपाईँलाई भेटेरिनरी सम्बन्धी केही कुरा सिक्नु छ भने मैले तल नम्बर पनि दिएको छु, तलपट्टि कमेन्टमा पनि गर्नुहोला र अन्तिमसम्म भिडियो साथ दिनुभएकोमा सम्पूर्णलाई धन्यवाद।